नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आज म तपाईलाई कुनै पनि वेबसाइटलाई अफलाइन डाउनलोड कसरी गर्ने ताकि तपाई इन्टरनेट नभएको बेलामा पनि त्यसलाई हेर्न सक्नुहुन्छ, यो कुरा कसरी हुन्छ भनेर सिकाउँछु। So let's begin. First of all तपाई google.com मा जानुस्। google.com मा गइसकेपछि HT track website copier भनेर सर्च गर्नुस्। जस्तै मैले HT track website copier भनेर सर्च गरेँ। सर्च गरिसकेपछि यो www.httrack.com भन्ने वेबसाइट, यो अफिसियल वेबसाइट हो, यसमा क्लिक गर्नुस्। र क्लिक भइसकेपछि त्यहाँ डाउनलोड भन्ने अप्सनमा जानुस्। डाउनलोड भन्ने अप्सनमा गएर अब तपाईले .exe फाइललाई चाहिँ डाउनलोड गर्नुस्। यहाँ from Windows 2000 to Windows 10 भनेर भनेको छ, यसलाई डाउनलोड गर्नुस्। र मेरो चाहिँ डाउनलोड भइसकेको छ र अब यसलाई चाहिँ मैले ओपन गर्छु। ओपन गरिसकेपछि यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गर्नको लागि तपाईले सिम्पली नेक्स्ट गर्नुस्, लाइसेन्स एग्रिमेन्टलाई एक्सेप्ट गर्नुस्, फेरि नेक्स्ट गर्नुस्। यो तपाईको कहाँ राख्ने भनेर लोकेसन हो, यो नेक्स्ट गर्नुस्, केही फरक पर्दैन। अनि फेरि नेक्स्ट गर्नुस्। त्यो पछि चाहिँ क्रिएट अ डेस्कटप आइकनमा चाहिँ यो मार्क लगाइदिनुस्। यदि लगाएको छैन भने बाई डिफल्ट चाहिँ लगाउँछ, किनकि तपाईलाई डेस्कटपबाट हेर्न पनि सजिलो हुन्छ। र नेक्स्ट गर्नुस् अनि इन्स्टल गरिदिनुस्। र तपाईको प्रोग्रामको इन्स्टल सुरु भइसकेको छ र केही सेकेन्डमा यो सकिन्छ। र यो पछि चाहिँ तपाईले यो भ्यू हिस्ट्री डट टेक्स्टलाई यो हटाइदिनुस्, अनमार्क गरिदिनुस् अनि फिनिस गरिदिनुस्। त्यो पछि लन्च हुन्छ, तपाईको त्यो लन्च हुन्छ। ल, लन्च भइसकेपछि तपाईको कस्तो टाइपको आउँछ भन्दाखेरि पहिला म स्क्रिन मिलाउँछु। तपाईको यो तरिकाले आउँछ। अब नेक्स्ट गर्नुस्। नेक्स्ट गरिसकेपछि अब प्रोजेक्टको नाम के हो, जस्तै प्रोजेक्टको नाम भनेको मैले दिन्छु, मलाई W3 स्कुलको साइट डाउनलोड गर्नु छ। त्यसको लागि पहिला google.com मा गएर w3schools.com मा, w3schools.com मा म गएँ। गएर यो लिङ्कलाई कपी गरिदिनुस्। यो लिङ्कलाई कपी गरिसकेपछि तपाईले प्रोजेक्ट नेममा चाहिँ W3 SCHOL school complete website, W3 school complete website भने क्याटेगोरीमा तपाईले जुन पनि वेबसाइट भनेर दिन सक्नुहुन्छ। आफूलाई मन परेको तपाईले धेरै वेबसाइटहरू डाउनलोड गर्नुभयो अनि क्याटेगोरी त्यति बेला हेर्न चाहिँ सजिलो हुन्छ। र नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईले त्यो युआरएललाई चाहिँ यहाँ पेस्ट गरिदिनुहोस्। अघि हामीले जुन कपी गरेको थियो त्यसलाई यहाँ लगेर पेस्ट गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस्, यसलाई फिनिस गरिदिनुहोस्। र फिनिस गरिसकेपछि तपाईको वेबसाइट चाहिँ डाउनलोड सुरु भएको छ। र यो तपाईको वेबसाइटको साइज कति छ हो, त्यो साइज अनुसारले तपाईको डाउनलोड सकिन्छ। र यो तरिकाले तपाईले एउटा वेबसाइट डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईको यो सी भित्र माई वेबसाइटभित्र एउटा फोल्डर बनेको हुन्छ र त्यहाँबाट तपाईले वेबसाइटलाई अफलाइन हेर्न सक्नुहुन्छ र त्यो अरू साथीहरूलाई दिन पनि सक्नुहुन्छ। आफू कतै गाउँ गएको बेलामा यताउति गएर प्रोग्रामिङ हेर्नु पर्यो जहाँ इन्टरनेट कनेक्सन छैन, त्यहाँ त्यो साइटलाई खोल्नु पर्यो भने पनि अफलाइन खोलेर चाहिँ तपाईले केही ट्युटोरियलहरू हेर्न सक्नुहुन्छ। Thank you so much for watching this video.